अनुभवहरूले के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छ त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगेका छैनौँ। त्यस्तो कुनै आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने केही पनि भएको छैन। मोटामोटी के भएको हो भने पुर्याउनका निम्ति, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका निम्ति र विकास नेपाल सुखी नेपाली बनाउन जे आवश्यक पर्छ त्यो संशोधन गर्ने हो। एमाले र नेपाली काँग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने, यस प्रकारका कामहरू देखिएका छन्। ती कुराहरूलाई कसरी रोक्ने? सङ्घीयता बदनाम भइरहेको छ, त्यो बदनामी रोकेर त्यसलाई सफल बनाउन सकिन्छ सकिँदैन? त्यो सफल बनाउने दिशामा जानु पऱ्यो नि त। त्यो पक्षमा विचारै नगर्ने अनि खालि संविधानप्रतिको कोठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्, यस्तो यस्तो हुने।